नेपालबाट आएका नेपालीहरूमा यस्तै ठ्याक्कै यस्तो प्रकारको मानसिक समस्या भन्ने चाहिँ छैन। हेर्नुहोस्, न त कुनै हामीले त्यस्तो कुनै अनुसन्धान गरेका छौँ, तर फाटाफुट्ट अब हाम्रो प्राइभेट क्लिनिकमा नजिकैका जेनरल प्र्याक्टिसनरहरूबाट या समुदायका विभिन्न लिडरहरूको मार्फतबाट जेनरल प्र्याक्टिसनरबाट रेफरल लिँदै आउने व्यक्तिहरूको कुरा गर्ने भएदेखि विभिन्न प्रकारका रोगहरू, डिप्रेसन, एङ्जाइटी, ती रोगहरू जुन बढी मात्रामा समुदायमा देखिने मानसिक समस्याहरू हुन्, तिनीहरू त छँदैछन्। तर त्यो सँगसँगै कडा प्रकारका मानसिक समस्याहरू जस्तै स्किजोफ्रेनिया या बाइपोलर डिसअर्डरहरू, त्यस्ता रोग लागेका व्यक्तिहरूको सम्पर्कमा पनि हामी आउँछौँ उपचार गर्ने क्रममा भनौँ न। र ती व्यक्तिहरू प्रायः यो कडा रोग लागेका व्यक्तिहरू नेपालबाट नै त्यस्तो रोग सुरुमा लागेर अनि उपचार गरे पश्चात निको भएपछि अस्ट्रेलिया आएर कुनै कारणले औषधि छुटेर या कुनै कडा प्रकारको तनावको कारणले गर्दाखेरि रोग बल्झेर हाम्रो सम्पर्कमा आएको पनि हुन सक्दछ।
अस्ट्रेलियामा आइसकेपछि मानसिक समस्याहरू देखिए भने के कस्तो प्रावधान छ उपचारको लागि, कसरी के गर्ने हो?
अस्ट्रेलियामा नेपालमा जस्तै सोझै स्पेसलिस्टकोमा जाने भन्ने चाहिँ छैन। तब अब नेपालमा त यसको राम्रो डाक्टर को छ अथवा नाम चलेको डाक्टर को छ भनेर छलफल गरिन्छ नि परिवारमा, अनि सोझै नाम लेखाउने गरिन्छ। त्यस्तो चाहिँ यहाँ हुँदैन।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
यहाँ जेनरल प्र्याक्टिसनरबाट रेफरल भनेको एउटा लेटर, त्यो कागजमा लेखेको पनि हुनसक्छ या इमेल या इलेक्ट्रोनिक रेफरल पनि हुनसक्छ। त्यो त्यस विषयको विशेषज्ञलाई लेखाएपछि त्यो पनि जेनरल प्र्याक्टिसनरले हो यसको उपचार स्पेसलिस्टले गर्नुपर्छ भनेर भन्ने अवस्थामा लेखाएपछि अनि स्पेसलिस्टले जाँच पडताल गर्ने, उपचारको लागि सल्लाह दिने हुन्छ होइन। तर सबभन्दा ठुलो कुरा हामीले बुझ्नुपर्ने के हो भनेदेखि धेरै जस्तो मानसिक समस्याहरू त्यसको लागि विशेषज्ञकै इन्भल्भमेन्ट चाहिँ चाहिँदैन। जेनरल प्र्याक्टिसनरको लेभलबाट पनि मजाले उपचार हुन सक्दछ। र अब जेनरल प्र्याक्टिसनरले औषधि चाहिन्छ चाहिँदैन भनेर भन्ने डिसिजन गर्न सक्दछन्, या अथवा कुनै काउन्सिलिङ या साइकोलोजिस्टको इन्भल्भमेन्ट चाहिन्छ कि चाहिँदैन भनेर भन्ने पनि डिसिजन गर्न सक्दछन् र त्यही अनुसारले व्यवस्था गर्न सक्लान् होइन। अनि अथवा जेनरल प्र्याक्टिसनरले विशेषज्ञको इन्भल्भमेन्ट चाहिँ चाहिन्छ तर तत्कालै इमर्जेन्सी प्रकारको इन्टरभेन्सन पनि चाहिन्छ भन्ने पनि डिसिजन गर्न सक्दछन् र इमर्जेन्सी मेन्टल हेल्थ सेवाको लागि सल्लाह दिन पनि सक्दछन्। अब अथवा एम्बुलेन्स बोलाएर हस्पिटलमा पठाउने हो कि अथवा इमर्जेन्सी एकदमै तत्कालै ठुलो समस्या त छैन तर केही दिनभित्रमा म्यानेज गर्न सकिन्छ भनेर भन्ने त्यस्तो छ भनेदेखि त्यस्तो प्रकारको टिमहरूमा रेफर गरेर हुन्छ कि त्यसरी पनि व्यवस्थापन गरिदिन सक्दछन्। अब यो मैले यसो भन्दै गर्दाखेरि मानसिक स्वास्थ्यमा पनि इमर्जेन्सी हुन्छ र भनेर भन्ने कतिलाई मनमा त्यस्तो प्रश्न आउन सक्दछ। मानसिक स्वास्थ्यको पनि इमर्जेन्सी हुन्छ, जस्तै मानसिक स्वास्थ्य सम्बन्धी समस्याको कारणले गर्दाखेरि आत्महत्याको विचार आएर आत्महत्या गर्न उद्यत अवस्था छ भनेदेखि त्यो एउटा मानसिक स्वास्थ्यको इमर्जेन्सी आकस्मिक अवस्था भयो होइन। त्यस्तै गरी मानसिक स्वास्थ्यको समस्याको कारणले गर्दाखेरि खाना अथवा पानी पिउन एकदमै कमी गरेको छ र त्यसले गर्दाखेरि स्वास्थ्यमा नकारात्मक असरहरू आउन लागेको छ, अथवा मानसिक स्वास्थ्य समस्याले गर्दाखेरि अत्यधिक मात्रामा उत्तेजना भएको छ, अब झगडा गर्ने अथवा एग्रेसन गर्ने त्यस्तो अवस्था छ या अरूलाई हानि गर्ने अवस्था छ, त्यो अवस्थामा पनि आकस्मिक सेवा, मानसिक स्वास्थ्यको सेवा प्रदान गर्ने निकायहरू छन्।
व्यक्तिलाई के भयो भने चाहिँ जनरल प्र्याक्टिसनरकोमा जाने, कस्ता कस्ता लक्षण, ऊ स्वयंले अब म जनरल प्र्याक्टिसनरकोमा जानुपर्छ भनेर कसरी थाहा पाउने?
सबभन्दा पहिला आफ्नो जुन भावनात्मक अवस्था छ, आफ्नो सोचाइ छ, आफ्नो दैनिक क्रियाकलाप छ, यसमा बदलाव आएको छ कि छैन आफैलाई त फिल भइहाल्छ होइन। धेरै जसो अवस्थामा जस्तै भनौँ न आफूलाई चाहिँ लामो समयसम्म उदासीपना भएको छ, पहिला यस्तो थिएन। त्यस्तै पहिला अब आफ्नो आत्तिने प्रकारको अलिअलि हल्का फुल्का बानी भए छ भने पनि अत्यधिक मात्रामा आत्तिने बढेको छ। आफूलाई जे कुरामा इच्छा लाग्ने गर्थ्यो त्यो कुराहरूमा इच्छा लाग्न मर्दै गएको छ। जस्तै भनौँ न सिनेमा हेर्न मन लाग्ने थियो अथवा चाहिँ म्युजिक सुन्न मन लाग्ने थियो, त्यही कुराले झर्को लाग्ने अवस्था आएको छ अथवा इच्छाहरू कम भएका छन्। घर परिवारमा अथवा साथीहरूसँग भेटघाट गर्न पनि रमाइलो लाग्न छोडेको छ। निन्द्रामा समस्या आएको छ, खाना रुचि कम बेसी त्यस्तो केही भएको छ, विचारहरू पहिलाको भन्दा फरक प्रकारका आउन लागेका छन् अथवा नकारात्मक विचारहरू अथवा आफूले आफूलाई हानि गर्ने खालका विचारहरू अथवा केही अवस्थामा त अत्यधिक कन्फिडेन्स बढेका विचारहरू आएर बढी रिस्क लिन सक्ने त्यस्तो टेन्डेन्सी पनि उत्पन्न हुन सक्छ। तर त्यो अवस्थामा चाहिँ फेरि व्यक्ति आफैलाई भन्दा पनि व्यक्तिको वरिपरिको मान्छेहरूलाई ए यो त उसको पहिलाको व्यक्तित्वभन्दा फरक परेको अवस्था हो, उसलाई चाहिँ अब फेरि त्यो अवस्था एकदम छोटकरी छोटो समयको लागि मात्र छ भने त्यति कन्सर्न नहुन पनि सक्ला होइन, तर लगातार भइरहेको अवस्था छ भनेदेखि त्यो त कन्सर्निङ अवस्था भयो। यी अवस्थाहरूमा मानसिक स्वास्थ्यको लागि सल्लाह लिन हामी सल्लाह दिन्छौँ।
जस्तो कतिपय त नेपालबाटै पनि मानसिक समस्या लिएर आएका हुन्छन्, औषधि खाइरहेका हुन सक्छन्, उनीहरूले के गर्ने
उनीहरूले अब नेपालको जुन चिकित्सक या स्वास्थ्यकर्मीले जे सल्लाह दिएको छ त्यो सल्लाहलाई पालन गरिरहने कोसिस गर्नुपर्दछ। अब औषधि खानु भनेको छ भने औषधि खाइरहनुपर्छ, आफूले झ्वाट्ट अब मलाई निको भइहाल्यो भनेर छोड्न हुँदैन। छोड्नु भनेको छ भने भिन्दै कुरा हो, त्यो एउटा कुरा त्यो। अनि अर्को कुरा, कति छोटो समयको लागि आएको व्यक्तिहरूले, टुरिस्ट भिसामा जो मान्छेहरू आएका हुन्छन् उनीहरूले 3 महिना या 6 महिनाको लागि औषधिहरू लिएर आएका हुन्छन्। तर त्यो क्रममा के चाहिँ बुझ्नुपर्छ भनेदेखि यहाँको कस्टमले 3 महिनाभन्दा बढीको औषधि लिएर आयो भनेर भनेदेखि डक्टरको प्रेसक्रिप्सन छैन भनेदेखि प्रश्न पनि गर्न सक्दछ। र सधैँ फेरि नेपालबाट औषधि मगाउन पनि सजिलो हुँदैन। त्यो अवस्थामा हामीले यहाँ कसरी त्यसको व्यवस्थापन गर्ने भन्ने कुरा पनि जानकारी भएको राम्रो। त्यसको लागि मेरो सल्लाह के छ भनेर भनेदेखि नेपालको जुन चिकित्सकले औषधिहरू प्रेसक्राइब गर्नुभएको उहाँहरू मार्फत चाहे इमेलमा होस् चाहे उहाँहरूको लेटर हेडमा प्याडमा यो त्यो मान्छेको नाम, जन्ममिति अनि के कुन रोगको लागि उपचार गरेको हो र त्यो रोगको लागि के के औषधिहरू, औषधि फेरि औषधिको नाम लेख्दाखेरि त्यो ब्रान्ड नेम अथवा जुन कम्पनीले उत्पादन गर्दाखेरि आफ्नो कम्पनीको लागि राखेको नाम हुन्छ त्योभन्दा पनि जेनेरिक नाम औषधिको, त्यो जस्तै भनौँ न नेपालमा एउटा नेक्सिटो भन्ने औषधि पाइन्छ क्यार, त्यो चाहिँ एस्सिटालोप्राम भन्ने औषधि हो। त्यसलाई नेक्सिटो होइन कि डाक्टरलाई लेख्दाखेरि एस्सिटालोप्राम कति मिलिग्राम कुन बेला खाने त्यसरी प्रष्टसँग लेखाएर लिएर आउने यहाँ। अनि त्यो भएपछि कस्तो हुन्छ भनेदेखि यहाँको जेनरल प्र्याक्टिसनरकोमा गएर आफ्नो कुराहरू भन्दाखेरि यो नेपालबाटै कागज लिएर आएको छ भनेदेखि त्यो जेनरल प्र्याक्टिसनरले पक्कै पनि त्यस्तो प्रकारको मेडिकल रेकर्डलाई त्यसको एउटा विशेष विशेष भ्यालु हुन्छ त्यसको, त्यसलाई एउटा एभिडेन्सको रूपमा यो मान्छे चाहिँ साँच्ची नै यो रोगको लागि औषधि गरेर आएको रहेछ भन्ने प्रमाण भयो नि त।
बत्तीसको रूपमा लिने?
अब अनि यहाँको चिकित्सकले भाषा या संस्कृतिको कारणले गर्दाखेरि कुरा अलिकति नबुझेकै अवस्थामा पनि त्यो पहिलाको औषधिलाई निरन्तरता दिनको लागि साइड इफेक्टहरू नभएको अवस्थामा कुनै उनीहरूलाई मुस्किल पर्दैन। र यी जुन सामान्य रूपमा प्रायःजसो प्रयोग हुने मानसिक स्वास्थ्यका औषधिहरू हुन्छन् ती अस्ट्रेलियामा पनि खासै धेरै महँगो पनि छैनन्। प्रायःजसो औषधिहरू $10-15 भित्रमै आइहाल्छन्। अब औषधिहरू त नेपालमा पनि एकदम सस्तो त छैन जस्तो लाग्छ मलाई। त्यसकारण तर जुन नयाँ नयाँ औषधिहरू हुन्, जुन विशेष गरी त 5-10 वर्षभित्र उत्पादन भएका औषधिहरू, ती औषधिहरू यहाँ अलिकति बढी नै महँगो पर्ने हुन सक्दछ। अब त्यसकारण अब कस्टको पनि विचार त गर्नु पर्यो, तर नेपालबाट नै लिएर आउनुपर्छ भनेर भन्ने चाहिँ छैन। यहाँ औषधि प्रेस्क्रिप्सनको लागि यहाँको एउटा जेनरल प्र्याक्टिसनरलाई भेटेर प्रेस्क्रिप्सन लेखाउने चाहिँ गर्नुपर्छ।
नेपालबाट आउने बिरामीले अनि नेपालबाट पठाउने जो चिकित्सक रिफरका लागि पठाउने अथवा यो औषधि खानु भनेर बिरामीलाई भन्ने चिकित्सक, उनीहरूलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँ? तपाईँको अनुभवले के भन्छ?
म उहाँहरूलाई के भन्छु भनेदेखि उहाँहरूले जुन उपचार गरेर जुन सल्लाह दिनुहुन्छ, औषधिहरू निरन्तरता दिनु अथवा यो औषधि यसरी कम गर्नु त्यस्तो भन्नुभएको छ भनेदेखि यदि औषधि कम गर्नु भनेको अवस्थामा यदि त्यस व्यक्तिलाई त्यो रोग रिल्याप्स भयो भनेदेखि कस्ता प्रकारका लक्षणहरू आउँछन् अनि त्यस्तो लक्षणहरू आयो भनेदेखि अस्ट्रेलियामा के गर्ने भनेर भन्ने एउटा बेसिक जानकारी नेपालमा काम गर्ने चिकित्सकहरूलाई भएमा राम्रो हुन्छ। अब कहिलेकाहीँ कस्तो भएको छ भनेर भनेदेखि केही साथीहरूले ल यो फलानु मानसिक रोगको विशेषज्ञ अस्ट्रेलियामा यो सहरमा छ, जस्तै मेरै कुरा गर्नुहुन्छ भनेदेखि बेला बेलामा मलाई फोन आइरहेको हुन्छ, मेरो औषधि सिद्धियो अथवा मलाई समस्या पर्यो, उहाँ मैले नेपालको डाक्टरलाई भन्दाखेरि उहाँले तपाईँसँग सम्पर्क गर्नु भन्नुभयो भनेर। अब नेपालमा त यसरी भनेकै आधारमा पनि कति कुराहरू त हुन्छ होला होइन, तर यहाँ चाहिँ त्यस्तो भनेको आधारमा कुनै एउटा एभिडेन्स नभइकन हामीले त्यो अनुसार कुनै एक्सन लिनु चाहिँ गाह्रो हुन्छ। त्यसकारण नेपालको चिकित्सकहरूले के कुरा बुझ्दा सबभन्दा महत्त्वपूर्ण कुरा अस्ट्रेलिया भनेको जेनरल प्र्याक्टिसनर लेड सिस्टम हो। यहाँ अब विशेषज्ञ कहाँ जानको लागि जेनरल प्र्याक्टिसनरकोमा जान महत्त्वपूर्ण हुन्छ। अब त्यसको लागि एउटा अघि मैले जुन भनेको थिएँ त्यस व्यक्तिको रोगको बारेमा छोटो जानकारी सहित औषधिहरूको नामहरूलाई लिस्टिङ गरेर लेखेर पठाउने नम्बर 1। दोस्रो कुरा, बिरामीलाई अस्ट्रेलियामा गएपछि जेनरल प्र्याक्टिसनरकोमा देखाउने र जेनरल प्र्याक्टिसनरकोमा देखाएर अब जेनरल प्र्याक्टिसनरलाई सोध्ने, मलाई चाहिँ साइकियाट्रिस्टकोमा जानुपर्छ कि अथवा तपाईँकै लेभलबाट यो कुरा म्यानेज हुन्छ कि भनेर सोध्ने। कतै जेनरल प्र्याक्टिसनरहरू मेन्टल हेल्थमा विशेष तालिम प्राप्त जेनरल प्र्याक्टिसनरहरू पनि हुन्छन् र उनीहरूले आफ्नै लेभलबाट इभन कम्प्लेक्स प्रकारका मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू पनि म्यानेज गर्न सक्दछन्। अब विशेषज्ञकोमा जानु भनेको लामो वेटिङ लिस्ट पनि हुन सक्दछ, त्यो खर्च पनि निकै लाग्न सक्दछ। कतिपय अवस्थामा विशेषज्ञकोमा जाँदाखेरि हेल्थ इन्सुरेन्स जुन नेपालबाट लिएर आएको हुन्छ त्यसले कभर नगर्न पनि सक्दछ। तर धेरैजसो अवस्थामा जेनरल प्र्याक्टिसनरको जुन कन्सल्टेसन हुन्छ, एक त त्यो फिस नै तुलनात्मक रूपमा सस्तो हुन्छ, दोस्रो कुरा नेपालबाट लिएर आउँदाखेरि छोटो समयको लागि पनि आएको इन्सुरेन्सले पनि जेनरल प्र्याक्टिसनरको फिस कभर गर्न सक्ने सम्भावना धेरै नै हुन्छ। त्यो कारणले गर्दाखेरि नेपालको चिकित्सकहरूले अस्ट्रेलियाको जेनरल प्र्याक्टिसनरको सेवालाई नै फोकस गर्ने हिसाबले सल्लाह बिरामीलाई दिँदाखेरि राम्रो हुन्छ।
जस्तो मानसिक समस्या भएकाहरू अझै पनि खुल्न सक्दैनन्, अरूलाई भन्न सक्दैनन् होइन। अस्ट्रेलियामा त्यस्तो खालको केही अरू प्रावधानहरू पनि छन् जसले मानसिक समस्या भएकाहरूलाई विभिन्न सहयोग गर्छन्, त्यस्ता सङ्घ संस्थाहरू नेपालीहरूले बुझ्नका लागि?
अस्ट्रेलियामा एउटा त अब गभर्मेन्टको मेन स्ट्रिम हेल्थ सर्भिस भयो होइन। मेन स्ट्रिम भनेर भनेको त्यसमा पब्लिक प्राइभेट म दुइटै कुराहरूलाई भन्दछु। जेनरल प्र्याक्टिसनरको थ्रु हुने उपचार, त्यसपछि स्पेसलिस्टतर्फको रेफरल अथवा मेन्टल हेल्थ क्राइसिस भएको बेलामा व्यक्ति या परिवार आफैले डाक्टरको रेफरल बिना पनि या कुनै स्वास्थ्यकर्मी या चिकित्सकको मार्फतबाट इमर्जेन्सी आकस्मिक मानसिक स्वास्थ्य सेवा लिने जुन प्रावधानहरू छ त्यो एउटा पाटो भयो। अनि अर्को पाटो भनेको जानकारीमूलक धेरै संस्थाहरू छन्। जस्तै भनौँ न, म तपाईँलाई इक्जाम्पल दिन्छु, बियोन्ड ब्लू भनेर भन्ने संस्था छ। अब त्यसको हटलाइन पनि छ। अब उनीहरूको वेबसाइटमा मानसिक स्वास्थ्यको बारेमा प्रचुर मात्रामा लेखिएको हुन्छ केस इक्जाम्पलहरूसहित। अनि त्यस्तै गरी अब त्यो उनीहरूकोमा हटलाइनमा फोन गर्यो भनेदेखि उनीहरूले तत्कालको लागि सुरुमा काउन्सिलिङहरू गरेर अब यसपछि कहाँ जाने भनेर भन्ने मार्गदर्शन गर्ने ती त्यस्तो काम पनि गर्दछन्। यो चाहिँ जानकारीमूलक तथा त्यस्तै तत्कालको लागि नन इमर्जेन्सी आकस्मिक अवस्था नभएको अवस्थाका कुरा सुन्ने, मनको बहलाई पोख्न दिने त्यो प्रकारका सर्भिसहरू भए होइन। अनि अर्को कुरा अब 24 घन्टा उपलब्ध हुने लाइफलाइन भन्ने सेवाहरू पनि हुन्छ। त्यो चाहिँ मानसिक स्वास्थ्यको क्राइसिस नै भनेर नभएको अवस्थामा तर तत्कालै आफूलाई चाहिँ आफ्नो कुराहरू अब आफ्नो मनमा भएका विभिन्न बह अथवा पीडाहरू पोख्न मन लागेको छ भनेदेखि अब त्यस्ता सेवाहरू पनि छन्। त्यस्तै गरी विभिन्न नन गभर्मेन्ट अर्गनाइजेसनहरू छन् जसले मानसिक स्वास्थ्य सम्बन्धी सेवाहरू विभिन्न प्र्याक्टिकल सोसल वर्क, अब कति मान्छेको मानसिक स्वास्थ्य भनेको त परिस्थितिजन्य कारणहरूले गर्दाखेरि पनि उत्पन्न भएका हुन्छन् होइन। अनि ती विभिन्न सामाजिक समस्याहरूलाई सहायता गर्नको लागि सोसल वर्करहरूले पनि हेल्प गर्ने त्यस्तो, अनि केस म्यानेजमेन्ट गर्ने। जस्तै मैले एउटा अर्को रिसेन्टली एउटा अर्गनाइजेसनको बारेमा सुनेको थिएँ मेलबर्नमा, नियामी नेसनल भन्ने छ। उनीहरूकोमा उनीहरूले इभन विद्यार्थीहरू जसको मेडिकेयर छैन, टेम्पोररी रेजिडेन्टहरू, उनीहरूलाई पनि छोटो समयको लागि जानकारीमूलक मात्र होइन कि काउन्सिलिङ नै एउटै थेरापिस्टले पटक पटक भेटेर अथवा टेलिहेल्थको मार्फतबाट काउन्सिलिङ दिने त्यस्ता अर्गनाइजेसनहरू पनि छन्। त्यसकारण अब फेरि अब यी सबै अर्गनाइजेसनहरू सबैलाई थाहा नभएको भएर पनि हुन सक्दछ। त्यसकारण अब मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि विशेष गरी यहाँका कम्युनिटी लिडरहरू जुन हुनुहुन्छ उहाँहरूलाई चाहिँ यस्तो बारेमा जानकारी भएदेखि अब विद्यार्थीहरू या तपाईँको टेम्पोररी रेजिडेन्टहरू हो अथवा भर्खर आएका पर्मानेन्ट रेजिडेन्टहरू हो, उनीहरूलाई कसरी सिस्टमलाई नेभिगेट गर्ने जानकारी दिन सजिलो हुन्छ।
अन्त्यमा जो यहाँ आएर मानसिक समस्यामा अल्झिएका हुन्छन् अथवा मानसिक समस्यामा परेका हुन्छन्, कोही उतैबाट मानसिक समस्या लिएर आएका हुन्छन्, यहाँ आएपछि अझै बढी भएको हुनसक्छ, उनीहरूको उपचारको लागि यहीँ सजिलो हो अथवा केही समय नेपाल जानु राम्रो हो?
अब सबभन्दा पहिला हामीले कहिलेकाहीँ मानसिक समस्या भनेर भन्दाखेरि धेरैजसो व्यक्तिहरूले एकैपटक कडा मानसिक रोग जसमा मान्छेले आफूलाई कन्ट्रोल गर्नै नसकेको त्यस्तो पनि दिमागमा तस्बिर आउन सक्छ होला होइन। अब धेरैजसो मानसिक समस्या भन्दाखेरि हामीले डिप्रेसन र एङ्जाइटी, अब छोटकरीमा भन्दाखेरि लगातारको उदास अथवा जाँगर नचलेको प्रकारको एक प्रकारको मानसिक रोग र आत्तिने भनेर एङ्जाइटी भनेर भनेको मन आत्तिने विभिन्न परिस्थितिमा, अब या आत्तिने परिस्थितिमा पनि त्योभन्दा बढी मात्रामा आत्तिएको अवस्था होला या भनौँ न आत्तिनु नपर्ने अवस्थामा पनि मन लगातार आत्तिरहने अवस्थामा अथवा अत्यन्त तीव्रताका साथ हुने यस्तो डर लागेको अवस्था, यी अवस्थाहरूको लागि चाहिँ यहीँ नै उपचार गरेर स्टेबल पार्न सकिन्छ। उपचार भन्नाले औषधि तथा अब काउन्सिलिङ, यी दुवै कुरा। तर त्यो सँगसँगै त्यो भन्दाखेरि म के चाहिँ पक्कै पनि भन्छु भनेदेखि जो मान्छेको मेडिकेयर छैन, जो अब स्टुडेन्ट या टेम्पोररी भिजामा भएको हुन्छ र जसको भनौँ न जसलाई अब डाक्टर बाहेक अन्य नन डाक्टर सेवाहरू पनि चाहिने हुन्छ साइकोलोजिस्टहरूको, त्यो चाहिँ अब गाह्रो चाहिँ हुन्छ। किनभने यतिकै पनि मेन स्ट्रिमकै मान्छेहरूलाई पनि कतिपय यी सेवाहरू सजिलै उपलब्ध नभइरहेको अवस्था होला होइन। अब त्यसकारण सेवा उपलब्ध भएको अवस्थामा यी रोगहरूलाई, त्यो अघि मैले जुन भने त्यही रोगहरू यहीँ नै मजाले म्यानेज गर्न सकिन्छ। तर भनौँ न तब डिप्रेसन पनि एकदमै कडा रूपमा भएको छ, अब आत्महत्याको विचार पनि भनौँ न जति उपचार गर्दा पनि सजिलै गइरहेको छैन, काममा पढाइमा फोकस पनि गर्न सकेको छैन, त्यसले गर्दाखेरि आफ्नो शारीरिक स्वास्थ्यमा पनि असर परेको अवस्था छ। त्यो एउटा इक्जाम्पल भयो होइन। अनि त्यस्तै गरी कुनै कडा जस्तै स्किजोफ्रेनिया, बाइपोलर डिसअर्डरको चाहिँ एक्युट फेज को लागि ट्रिटमेन्ट पाएको अवस्थापछि त्यसको लागि त अब यहीँ नै ट्रिटमेन्ट गर्न म सल्लाह दिन्छु। सुरुको अझ ती लक्षणहरू अत्यन्त तीव्र भएको अवस्थामा। तर जब त्यो एक्युट फेजलाई ट्रिटमेन्ट गरिन्छ हस्पिटल या हस्पिटल बाहिर, त्यो हस्पिटल बाहिर ट्रिटमेन्ट गर्दाखेरि उसको साथीभाइहरू नातागोता छन् भने नातागोताको इन्भल्भमेन्टको ठुलो महत्त्व हुन्छ। तर त्यो जुन सुरुको अब अत्यन्त कडा प्रकारको फेजलाई ट्रिटमेन्ट गरेर स्टेबलाइज गरिसकेपछि त्यसपछि पनि अब लगातार उपचारमा रहिरहनु पर्ने हुन्छ। त्यो अवस्थामा यदि आफू अब काम गर्न सक्ने अवस्था छैन, औषधिले साइड इफेक्ट गरेर अलिकति झुम्म पनि पारेको छ होइन, अनि अथवा जिउ पनि कक्रक्क भएर जाँगर कम भएको अवस्था छ, आफूले आफूलाई हेरविचार गर्न पूर्ण रूपमा नसकेर अरूले पनि टाइम दिइरहनु परेको छ भनेदेखि त्यस्तो अवस्थामा त अब आफ्नो घर परिवारसँगै बसेर उपचार गर्नु त धेरै नै महत्त्वपूर्ण हुन्छ, धेरै नै सजिलो हुन्छ।
रिएस्योरिङ हुन्छ। अब आफ्नो अब उपचारको क्रममा व्यक्तिलाई पहिला अब बिरामी भएर सुरै परिवर्तन भएको हराएको अवस्थाबाट बिस्तारै आफ्नो सेन्सेसमा फर्केर आएको अवस्थामा ए मलाई त यस्तो कडा रोग लागेछ, म त अब कहिलेकाहीँ त फेरि एकदम डिप्रेसनको अवस्था त्यसमाथि पनि थपिएर म त बोझ पो भएछु कि भनेर त्यस्तो अवस्थामा पनि मान्छेहरूले आफूले आफूलाई हानि गर्ने कुराहरू गर्न सक्छन् होइन। त्यसकारण हामीले एक्युट फेजको ट्रिटमेन्ट पछिको अवस्थामा नेपालमा गएर उपचार गर्ने कि यहीँ गएर गर्ने भनेर यहाँको स्वास्थ्यकर्मीहरूसँग एकपटक गहन छलफल गर्दा राम्रो हुन्छ।
अर्को कुरा, जसले यहाँको मेडिकेयर सुविधा पाउँदैन, छोटो समयावधिको लागि आएको छ, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ यहाँ सेवा राम्रो छैन उपचारको?
यो यहाँको सिस्टम नै पर्मानेन्ट रेजिडेन्टहरूको लागि बनाइएको सिस्टम हो। अब यो देशले जुन आफ्ना नागरिकहरूलाई एक किसिमले युनिभर्सल हेल्थ केयर भन्ने डिभाइस गर्यो अर्ली एटिजबाट, त्यो चाहिँ आफ्नो नागरिकलाई नै सोचेर बनाएको सिस्टम भयो। अब त्यो गर्ने क्रममा अब यहाँ हजारौँ लाखौँको सङ्ख्यामा इन्टरनेसनल विद्यार्थीहरू भए तापनि एक्सपेक्टेसन चाहिँ के हो भनेर भनेदेखि जो मान्छे पर्मानेन्ट रेजिडेन्ट होइन उसले आफ्नो इन्सुरेन्सको व्यवस्था आफै गरेर आओस्, चाहे त्यो भिजिटर होस्, चाहे छोटो अब एक वर्षको लागि आएका प्यारेन्ट्सहरू या अब टेम्पोररी रेजिडेन्टहरू हुन् या 2-3 वर्षको लागि जागिर खान आएकै टेम्पोररी रेजिडेन्टहरू किन नहुन् या विद्यार्थीहरू नै किन नहुन्, सरकारले सबैले आफ्नो इन्सुरेन्सको व्यवस्था आफैले गरोस् भन्ने आशा गरेको छ। तर त्यहाँ डिस्कनेक्ट चाहिँ के छ भनेर भनेदेखि अब जुन सेवा प्रदायकहरू हो उनीहरूले आफ्नो सेवा मेडिकेयर होल्डरहरूको लागि अब डिजाइन गरेको कारणले गर्दाखेरि त्यसको जुन अब आर्थिक जुन पाटो हुन्छ नि त्यो गरेको कारणले गर्दाखेरि कतिपय ठाउँहरूमा मेडिकेयर नभएको मान्छेहरूले अपफ्रन्ट पैसा तिर्नुपर्ने, जुन ठाउँमा मेडिकेयर भएको मान्छेले मेडिकेयरबाट फ्री हुन सक्ने अवस्था थियो त्यहाँ मेडिकेयर नभएको मान्छेले सुरुमा पैसा तिरेर अनि आफ्नो इन्सुरेन्सबाट क्लेम गर्नुपर्ने, या कतिपय सेवा सुविधाहरू मेडिकेयर नभएको मान्छेहरूलाई नभएको अवस्था पनि त्यस्तो पनि छ। जस्तै अब जुन साइकोलोजिस्टले दिने काउन्सिलिङहरू त्यसमा मेडिकेयरमा भएको मान्छेहरूलाई मेन्टल हेल्थ केयर प्लान अन्तर्गत केही नम्बरहरू त्यसबाट चाहिँ भनौँ न फ्री या सब्सिडाइज हुन्छ भनेदेखि अब अन्यहरूमा ठ्याक्कै त्यस्तो प्रकारको सुविधा नहुन सक्छ। त्यसमाथि पनि हेल्थ इन्सुरेन्समा के के लिएको थियो के के लिएको थिएन भनेर भन्ने। अब इमर्जेन्सी मेन्टल हेल्थ क्राइसिस परेको अवस्थामा इमर्जेन्सी डिपार्टमेन्टमा जाँदाखेरि उनीहरूले उपचार त गर्छन् सुरुमा होइन, तर त्यसपछि भर्ना गर्नु पर्यो भनेदेखि फेरि तिम्रो इन्सुरेन्सले कभर गर्छ कि गर्दैन भनेर भन्ने ती प्रश्नहरू आउँछन्। मैले मेरो जानकारी भएअनुसार प्रायः जसो यो जुन प्राइभेट हेल्थ फन्डहरू हो, चाहे स्टुडेन्ट या अरूको, उनीहरूको हेल्थ फन्डले कभर चाहिँ गर्छ। तर सबभन्दा राम्रो यहाँ चाहिँ अब कुनै पनि सेवाको लागि आइटम नम्बर भनेर भन्ने गभर्मेन्टले छुट्याएको हुन्छ, त्यो आइटम नम्बर सोधेर आफ्नो इन्सुरेन्सलाई यो आइटम नम्बर कभर गर्छ कि गर्दैन अथवा कतिको कभर गर्छ भनेर सोध्नु चाहिँ राम्रो हुन्छ। तपाईँले साह्रै महत्त्वपूर्ण कुरा भन्नुभयो। अनि अर्को कुरा के हुन्छ, अघि पनि मैले अलिकति छोएको चाहिँ थिएँ, इन्सुरेन्स लिएर आउँदैमा फेरि प्रि एक्जिस्टिङ कन्डिसनलाई एक वर्षसम्म कभर नगरिदिने हुनसक्छ। पहिलादेखि भनौँ न कसैलाई चाहिँ डायबिटिजको रोग थियो र यहाँ डायबिटिजको उपचार गर्नु पर्यो भनेर भनेदेखि अब त्यो इन्सुरेन्सले डायबिटिजको विशेषज्ञलाई गएर देखायो भनेर भनेदेखि त्यसको फिस एक पैसा पनि फिर्ता नआउनु पनि हुनसक्छ इन्सुरेन्स कम्पनीबाट। अब यी लिमिटेसनहरू चाहिँ छन्।